Hello everyone, Radhe Radhe, welcome back to my YouTube channel. आज हाम्रो बिदाई कार्यक्रम हुँदैछ। नरोइकन हाँसेर बिदाई गर्ने हो भनेर रातको 2 बजे म उठेर नुहाएको, सुतेको पनि छैन एक झिमिक। अब हाइस आउँछ। 1 बजे उठेर नुहाएको, 2 बजे हाइस आउँछ साँच्ची। मैले भन्न बिर्सेछु। यता उठेर नुहाएर रेडी भइसक्नुभयो।
मान्छेलाई
उता कान्छी सुतेछिन्, उता ठुलो बाबु सुतेछ, यता सामान, यता यहाँ मैले रेडी गरिसकेको छु।
ठुलीलाई
यो के अरे
खाँदा।
खादा हो कि पादा हो, अनि यो टिका अनि दही जलसल फेरेर उता चाहिँ चिया पकाउँदैछन् कसै कसैले। चिया खाँदैछौँ। चिया पकाउने मान्छे चाहिँ उहाँ नै हो भन्न चाहन्छु।
के छ अरू?
केही छैन,
चिया खानु तातो चिया आउँछ कि तातो खानुपर्छ। नयाँ नुहाएको हो है भर्खर। नुहाइधुवाइ गरेपछि तातो चिया खानुपर्छ। छिटो खाऊ, खाऊ त खाऊ।
के हुन्छ र मलाई, केही पनि हुन्न।
स्ट्रङ स्ट्रङ छौ क्या के?
मर्दिनँ के अरे, मर्दिनँ के अरे,
खाऊ, चिया खाऊ, चिया खाऊ, छिटो खाऊ, छिटो छिटो।
पर्दैन मेरो अनुहार देखाउनु।
कति राम्रो देखेको भन्थेँ मैले। छिटो छिटो पिएन सुरुप एकचोटि।
खाना के चिया खान मन छैन।
केही भयो भने फोन गर्ने।
यो अन्तिमचोटिको चिया हो गाइस।
अन्तिमचोटि होइन क्या, यो पालि यो छुट्टीको अन्तिमचोटि हो। अन्तिमचोटि नभन्नु यार, उहाँ त्यस्तो मिसाइल पड्किरहेको
तपाईँ त्यही भन्नको होइन, अघि मलाई दिउँसो
के भन्थेन अन्तिमचोटि तिमीले भने के हो?
तपाईँले अन्तिमचोटिको खाना लौ भनेर अनि
ए हो त मैले भने यो पटकको भनेको नि त मैले त। के भन्न चाहन्छु र?
सिकान आयो मेरो।
पानी खाइ 3 बजे बिहान के चिया खान्थ्यो, ए 2 बजे 2 1 बजे के चिया खान्थ्यो, सुत्छ नि त्यो म गएपछि त।
उता दैलोमा, उता उता अगाडि अगाडि ढोकामा। त्यस्तो होइन के अरे पूजा गर्ने, बाहिर आएर गर न। बाहिर के पुरै बाहिर निस्क के, त्यो आधी भित्र आधी बाहिर भयो। एक मुन्टा दैलो छेउमा राखिदियो। त्यस्तो राम्रोसँग समात न, त्यो समातेको नि भएन, त्यस्तो समात्ने होइन। उतो पनि लिएर आउनु। हाँसे है अनुप त। अब टिका लाउने बेला भयो। कान्छी उठी छैनन्, के गर्ने? म लगाइदिउँ, म लगाइदिउँ पहिला। ल अनुप के छ?
राम्रोसँग जानु, सही सलामत पुग्नु, शुभ यात्रा।
टिका नि बानीले लगाइदियो यसले।
ल भयो भयो, उठ्के उठ।
एउटा मात्रै हो यो त। म लगाइदिउँ। के भनौँ मैले, के भनौँ मैले, के भनौँ, के भन्ने र भन्नु सकिँदैन। अर्को।
आशीर्वाद दिनु भएन कि।
मन भने। शुभयात्रा।
नमस्कार अरे अझै।
राम्ररी बस, आफ्नो ख्याल गर। छिट्टै आउँछ यसपालि त। पहिलोचोटि भएको थियो, त्यहाँ उनीहरूको सबै कुरा मिलाएर आउनु परेको थियो है त। आउँछु ल फुलु, मायाको चिन्ह यो। अलिक पढेस् है, भाउजूलाई यसो दुःख पर्दा यताउति ट्याक्क आएस्, हेल्प गरेस्, भनी गर्नु नपरोस् है, पढाइतिर ध्यान जाओस्। अब त के भन्नु ल त भयो,
ठीक।
दक्षिणा दिन्छु कि टन्नै मसँग पैसा
छ टन्नै थाहा मलाई।
छ कि
यो मलाई दक्षिणा होइन, घरको चलाउनु पैसा,
पैसै भयो त त्यतै के।
नत्र यत्रो यत्रो नोट मलाई दक्षिणा दिँदै दिनुहुन्न, सानो नोट दिनुहुन्छ। हो ज्योतिले कत्रो ठुलो नोट पाउनु पऱ्यो क्या।
ल तिमीलाई अझै थप्दै ल, मलाई भाडा भएर पुग्छ।
मलाई त यो घर खर्ची हो, यसरी चलाउने, अब नपठाउन्जेल।
ल अलिक पढाइमा ध्यान दिने, इक्जाम राम्ररी दिने, मम्मीले भनेको मान्ने, सधैँ ए त्यो सङ्गत अलि राम्रो राम्रो गर्ने है। मलाई यहाँ मम्मीले फोन गरेर ठुलो बाबुले अनुपले भनेको केही मान्दैन भनेर सुन्न नपरोस्। अब ठुलो भएको 12 वर्षको भएको भने चाहिँ म मम्मीलाई सबै कुरामा हेल्प गर्नुपर्छ। छोरा मान्छेलाई पैसा दिनु पर्दैन कि होइन? पर्छ र, दिन्छु दिन्छु दिन्छु।
अधिक ल्याऊ मेरो गोजीमा पैसा राख्ने हो भन्दै दिउँसै मागेको थियो।
भयो
खै त,
अझै चाहिएको हो त्यो मलाई थाहा छैन त। ल ढोकी भ्याएको अघि
ढोगी बिहा।
ए होइन फेरि
ल ल ल ल ल अझै ए राख्छ
त भयो क्या, धेरै नदिनु। कान्छी अझै उठेको छैनन्, यस्तो हसुताइ।
उठा नि त, ल उठा कि पैसा मात्रै खाँदै गर्ने होइन नि।
कति बज्यो? सबै आफ्नो तालमा उता सुतेकालाई उठाउने कसरी हो पिरमा, कोही यता हाई गर्दैछन्। अब दक्षिणा पाएको निन्द्रा लाग्छ होला है मजाले। म कस्तो देखेको ऐनामा हेरौँ, आउनु न यता। नुहाएर जाडो भएर धन्न थन्काइरहन्छु यो कपडा लाउनलाई सजिलो भयो। के भन्न चाहनुहुन्छ जाने बेलामा?
भाइ भाइ भन्न चाहन्छु।
जम्मा
बुकुली यस्तो निन्द्रामा छ कान्छी, कान्छी उठ न त, बाबा जाने बेला भयो कि।
उठाएन भने फेरि रुन्छ क्या त्यो, उठाउन पर्छ त्यसलाई त, भनेर जानुपर्छ क्या।
उठ न नाना, उठ त बाबु, अदु
3 दिन हो भन्दै गनेर बसेको थियो।
अदु उठ छोरो। कान्छी अहिले सुत्नु बाहिर यता सु आएको छ र, आउ त एकचोटि उठ। यता मलाई बाबालाई एकचोटि हेर नि त, बाबा जाने बेला सरी सरी उठ्दिनँ हौ, उठ्दिनँ हौ। फेरि अहिले नउठाइकन जाने बाबा फेरि उठेर दुःख दिन्छ बाबा गर्ছি। कान्छी कता कता उहाँ खुट्टा नु त मैले
अहिले ड्याडीलाई बाई गरेपछि फेरि सुत्ने हामी, हुन्छ? हस्। आवाज पनि चेन्ज भयो पुरा। टिकी लाउने होइन?
टिकी लगाइदिउँ तिमीलाई, टिकी लगाइदिउँ, ल्याइदेऊ त अनुप दाउ ल्याइदेऊ त है। ज्ञानी भन है, मम्मीलाई धेरै माया गर, मम्मीले भनेको मान है। तिमीले के भन्थ्यौ डेडी गएपछि त मैले मम्मीलाई दुःख दिन्न भनेको हो नि होइन, दुःख नदेऊ है। है पैसा दिन्छु क्या मैले तिमीलाई, हुन्छ पैसा कि पखाइ निकाल्छु मैले। बाबुले धेरै पैसा भनेको होइन, कतिवटा अरे? 5वटा होइन? बाबुले मैले 5वटा पैसा दिन्छु।
एकान्छीलाई 5वटा पैसा हेर त, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, अब अझ धेरै आएछ, अझ 6वटा। के भन्न चाहन्छ त नि? ल ल ल ल,
डेडीलाई के भन्छ अब? डेडी जाँदै हुनुहुन्छ,
बाई गर्छु नि त, सँग त पैसा।
केही त भन डेडीलाई,
बाहिर भन्छु नि, अरू के भन्छु र?
राम्रोसँग जानु भन।
अनि म कोसँग बस्ने त?
उठ मम्मी,
म छु त, म छैन र।
अनि हजुरले अघि भनेको होइन,
के भनेको?
मम्मीसँग जाने भनेर।
होइन, ड्याडी मात्रै जानुहुन्छ के।
यो मम्मीलाई राख्नु है।
एउटा राख्न दिन्छ हजुरलाई।
एउटा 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 दोकान लिएर जाने दिउँसो, यो दोकान ठिक हुनु पऱ्यो, कसरी खोकेको तिमीले होइन, दबाई फेर्नु पऱ्यो।
अङ्कललाई बिदाइ गर्न आएका हुन् यी छोरीहरू रातिको 2 बजे उठेर।
ठिक छ त, निरै छैनस् त,
तिमी त रोइथ्यौ अरे अघि हो, मैले बस भन्दा भन्दै ल त उठेर गएको आफूहरू।
रुने होइन के,
हेर
राम्रो पढ्ने
मा केही हुन्थेन यता बसेर।
मान्छेहरू मेरो मामाहरू के हुन्छ नचिने मान्छे त
तिमी हेर गिरिसा, तिमी रोयौ भने म नि रुन्छु, त्यही भएर नरौ है। टिका लगाइदिनु भएन कि यिनीहरूलाई, यसो अब अङ्कलले दिनुभएको थियो भन्ने हुन्छ, दक्षिणा दिनु सम्झना।
ल नमस्ते गर्नु,
उता हेर निन्द्रामा झुल्छन् कोही।
राम्ररी पढ है। त्यसलाई नि त अनुपमलाई भाइ हो के अरे पढाइन्छ, झगडा गरे पनि त अन्त त भाइ हो नि त, किरिसाको दाइ हो त।
उता हेर न किरिसालाई, रौ न एकचोटि सँगै रोम तिमी र म, रोइदेऊ न प्लिज।
नरुने रुने रुने होइन रुने।
म अनुदालाई एउटा पैसा दिन्छु।
अनु दादालाई ड्याडीले दिइसक्नुभयो बाबु, सुरुमै दिनुभएको।
दिइसक्यो ड्याडीले अनुहार राखिसक्नु भयो।
खै
मैले मिलाइदिन्छु नि।
अदु अदु मम्मीलाई कतिवटा दिन्छ नि पैसा?
के
मम्मीलाई कतिवटा राखिदिन्छ नि?
मेरो राख्न मिल्छ, मम्मीले एउटा, मैले त हो यो दिन्छु।
कुन चाहिँ दिन्छ नि त? कुन 5 रुपियाँ दिने अरे।
5 रुपियाँ।
तैँले राखिसकिस्?
ठुल्ठुलो पैसा मम्मीलाई राख्न दिएर 5 रुपियाँको अधिकले खान्छन् क्या न।
हुन्छ,
ओहो लिएर गयो। छ्या नर्ने 5 रुपियाँ दियो क्या मलाई।
केही भएन।
ए भगवान्। ल
फेरि भुँड्कीमा राखिदिने आइहाल्यो नि, एक महिनापछि त फेरि भुँड्कीमा गइहाल्छ नि होइन, ड्याडीले पठाएको छैन।
हजुरको जान्छ, मेरो जान्न।
कृषा, केही भन्नु मन लाग्छ अङ्कललाई? भन, केही भन्न मन छ भने भन। के लजाउनु पर्यो र पछि भन्न पाइन भन्नलाई,
डेरी, म स्कुल जाने बेलामा स्कुलबाट आएपछि पैसा दिनु, अनि के लाग्छ कि
लाज लाग्यो भन्नलाई।
ड्याडी त हुनुहुन्न कि स्कुलमा त मम्मीलाई भन्ने हो।
मम्मी, म स्कुल जाने बेलामा यो पैसा राखिदिनु, स्कुलबाट आएपछि
हाँसेको न। दिनु।
दिनु, अनि एकछिन यसरी खेलेर राखिदिन्छु, अनि त्यसपछि
पैसा नि खेल्छन्,
खस्छ है बाबु, नखसाउनु भन्नु।
यसरी
पैसा नि
आफूले रुन भन्ने अनि
रुन रुन भन्ने नरौ क्या अङ्कल हाँसी हाँसी बिदाइ गर्ने भनेको होइन, त्यो भएर मैले नबोलाउनु भनेको। अन्त रुनलाई आइतबार चाहिन्न। क्यारेको छोरो
पैसा बनाउन लाग्यो।
कसले दिएको अरे त्यो पैसा?
बिगारको आफै हो।
कसले दिनुभएको त्यो पैसा?
दिदीले।
कति धेरै हो। उ त्यो दिदी रोइखिन्, दिदीलाई देऊ, नरुनु दिदी भन्न फकाउ।
दिदी नरुनु लाग्नु।
बल्ल हाँसे, बल्ल हाँसे, अब हाँसे।
कोही फेरि उहाँ सुतेछन्, कोहीको फेरि बस्ने कुरै छैन। भिन्नै भिन्नै खाने यहाँ मान्छेहरू। अर्को कहाँ गयो? यता यता खान् अरू। मलाई त कसैले खिच्दैन। म यहाँ छु है, म यहाँ छु, म यहाँ छु। म देखेँ हो क्रिसा।
बल्ल दिदी, बल्ल।
अङ्कल छोरीको बस्यो यहाँ।
मलाई किन हो? मलाई रोक्छु यार।
नरो क्रिसा, अङ्कललाई अब हाँसी हाँसी बाई गरौँ है। फेरि त रुँदा रुँदा आँखा पनि रातो बनायो यसले।
नरौ।
अङ्कललाई कति माया गर्छ यसले, पराण प्यारी हो यो अङ्कलको। फेरि अङ्कल आउँदा अब ठुल्ली हुन्छ, अनि सबै भएर फेरि फिल्म हेर्न जाम्ला है। फेरि आमा फिल्म हेर्न जाने हो कि? होइन नि, होइन। लाज देऊ अब एकचोटि।
नरोइ हुन्छ कि हाँस्नै पर्दैन, नरो त।
अँ, आँखै रातो बनायो कि यसले।
चुप।
ए जति रुने अस्ति अस्ति रोइसक्यो, अब जाने बेलामा रुने होइन। कान्छी, डेडी कहाँ जानुभएको रे?
हजुर। डेडी विदेश।
हो र, तिमीलाई के भनेर जानुभयो?
Thank you so much, bye भनेर जानुभयो।
हो, तिमीले के भन्यौ त?
मैले नि बाई भने।
डेडीको याद आएन तिमीलाई?
आहा।
आहा,
अल्लो यहाँ।
सम्झिएनौ?
सम्झिन्छु।
डेडीले के दिएर जानुभयो?
पैसा।
ए आज बचत छ क्या भाइ? कान्छीलाई मैले भर्खरै सुताएँ, बल्ल बल्ल सुतिन्। दिउँसो 3 बज्यो। यसो आफू पनि आराम गर्नु पर्यो। अब सुत भनेको खोक्दा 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 बल्ल बल्ल सुतिन्। बाहिरको मौसम भन्नुहुन्छ भने धुमधामले हावाहुरी पानी आउला जस्तो छ। मलाई फेरि यस्तो डर लाग्छ नि हावाहुरी पानीसँग। ठ्याक्कै बुढा नि आजै जानुभएको, आजै हावाहुरी पानी जस्तो नि आउला जस्तो हो भाइ। यस्तो डर लाग्छ क्या मलाई फेरि। त्यही पनि अब त घर सेफ्टी त बनाइदिएर जानुभयो, त्यस्तो पहिलाको जस्तो बेसी नि डर त छैन, तर डर त लाग्छ एक्लै भएपछि। एकछिन आराम गर्नु पऱ्यो, रातभरि सुते छैन नि त अनि भनेर बाबुलाई सुताएको, आफूलाई चाहिँ निन्द्रै लाग्दैन। एक्लै भएपछि त झस्याङ झस्याङ हो क्या खालि। अब यस्तै हो। ठुलो हावाहुरी पानी चाहिँ नआइदिए हुन्थ्यो यता भन्ने छु। बुढाको फ्लाइट छ 9 बजे, अनि हावाहुरी पानी मौसम खराब भयो भने फेरि रोकिन पर्छ, झ्याउ हुन्छ नि त। कस्तो छ के मौसम, कालै भयो के हेर्नु न। यता हेर्छु रित्तै, उता हेर्छु रित्तै, यस्तो दिमाग खराब भयो, बिरौता लाहा। त्यो माथि हामीलाई त यस्तो सेफ्टी बनाइदिएर घर बनाइदिएर जानुभयो। अब आफू हिँडेको मान्छेलाई राम्ररी हेरी पुगे हुन्थ्यो, उहाँ पनि त्यस्तो छ। अनि त्यही माथि के अरे यो मौसम पनि यस्तो भइरह, मौसम विभागले नि सतर्क रहनु होला भने। ठुलो छोरा स्कुलमा, बुढा काठमाडौँतिर, रातिको फ्लाइट छ, हामी दुइटा आमा छोरा यहाँ। यस्तो त्यो मन यति आत्ते छ नि, त्यो कसलाई भन्ने के, कसलाई पोख्ने, कसलाई पोख्ने। अब त रोए पनि एक्लै, हाँसे नि एक्लै। त्यही माथि अब भर्खर गएको यहाँ कस्तो भइरह, अनि मौसमले डराउन दिइरहेछ, एकदम कालै निलै भइरह बाहिर। सुत्छु भनेको नि सुत्नै सकिनँ।
पहली बार धोखा खा चुका हूँ, अब नहीं खाऊंगा। देखा ना मुझे, तुम तो उठाना।
नबोल हिन्दी। यस्तो छ हालत, लाइन छैन।
अब मैं गया चुका हूँ, अब मैं
बाहिर बाहिर कस्तो छ हेर्नु न। हेमा हावा त अलि बसेछ, पानी आह।
यस्तो लाइन छैन, आउँछ कि आउँदैन, पुरै बात छुट्यो। ए भगवान्, उडाएर लैजाला है काठमाडौँतिर।
काठमाडौँ होइन, दुबई लान्छ।
दुबई लान्छ? को छ र दुबई?
दुबई डेडी आज आउने भनेको होइन,
आउने होइन जाने होला नि।
जाने भनेको होइन।
कहिले आउनुहुन्छ अरे त डेडी?
बाबा भोलि पर्सि। मेरो टाई टोपी दे, टोपी।
टुङ टुङ ढाँडा।
इक्जाम छ, नपढेर यिनीहरूलाई लाइन नभएको काइदा भयो। लि त्यो त मेरो हो। ए ए छ्या।
बाहिर।
को आयो त्यहाँ, को आयो? मलाई भेट्न को आउनु भयो?
मायालाई तरकारी लिएर आइदिन्छु गाई।
मैले बिहान झन् पकाएको तरकारी भनेको काँचो लिएर आउनु भयो अरे के।
काँचो पनि मम्मीले ल्याइदिएको खोजेर लिएर आइरहेको छु। ल ऊ।
म हेरेर पकाएर के अरे उसले दिदीले ल्याइदिनु भएको भनेर मेन्सन गरेर हालिदिन्छु तरकारी है त।
हाई सानो मान्छे, हाई। यहाँ आइछ त, यहाँ आइछ, यहाँ आइछ। एकचोटि चुप्पा गरौँ, हर्दी गरौँ, हर्दी गरौँ।
ठुलो मम्मीलाई नमस्ते गर।
यहाँ चुप्पा गरिसक्यो।
ल पक्कै फेरि
आ कस्तो मिठो रहेछ है, है।
अनुहारै देखेन, कता गए, यताबाट हेर्न पऱ्यो।
खै त ठुलो मान्छे खै?
ठुलो मान्छे उता भित्रमा गेम खेल्ने, मलाई देखाइन।
यो तरकारी के अरे यसको नाम?
तरुल हरे तरुल।
तरुल। अनि यो इम्लीको खट्टी मिठी हो। तरकारी आयो मलाई।
ल गाइज, बाई बाई।
खोलिनु खोलिनु खोलिनु।
उता फेरि आफ्नै सुर छ, यता आफ्नै सुर छ। म रोइ छु भनेर भेट्न आउनुभएको अरे के,
हो नि।
तर म रोइ छैन अरे के।
खाने खाने हुन्छ।
सुन,
कसले दिएको अरे त्यो पैसा?
बेबीले।
ड्याडीले दिसेको
देखाएको क्या हजुरलाई?
यहाँ ल्याएछ त। गरम कति रहेछ? बहिनीलाई चक्लेट किनेर लगिदिनु पर्यो।
बिहान त्यो पैसा गन्दै बस्दै गरेको थियो।
खै दिसे। म हजुरको दिदी कि बहिनी रे उता घरमा भएको लगिदिन्छु है चक्लेट। बा कति धेरै पैसा रहेछ। अलिकति मलाई दिसे हस्, बाटो खर्च। हस् हस्, हुन्छ हुन्छ कि नै?
कुन चाहिँ दिने हो नि ठुलो मम्मीलाई?
कति दिने, कति दिने? आमा ठुलो दिने हो, ज्ञानी रहेछ छोरो त। ल thank you, thank you.
हजुरलाई त ठुलो, म त जम्मा 5 रुपियाँ दिन्छु भन्थेँ है। ए बा
खल्तीमा राखेर म त गएँ अब।
ल
कति ज्ञानी मान्छे भाइ।
खोक्दा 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 मेरो कान्छी खाएको जति बमिट गरिन्, सन्चो भएन। डेडी जाने, अधिक बिरामी हुने। म कसरी हेर्ने हो तिमीलाई? जाडो भएको तिमीलाई? हँ अबि ज्वरो त आएन। अब दबाई खाम। खाएको जति बमिट गऱ्यो, भोक त लागेन, लागेन। फेरि दबाई गर्न जानुपर्ने भयो।
दादी कस्तो जाने हो?
आज होइन, भोलि जाने, भोलि। एकछिन हो क्या, छुटेपछि फेरि लाग्दैन, लगाएपछि लरो एकछिन ख्याङ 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 लाग्छ। माम खाएको जति बमिट भयो क्या। दबाई खामै अब है।
ड्याडी दुबई पुग्नु भयो क्या मम्मी?
पुग्नु भयो अरे के, म्यासेज गर्नुभएको थियो डेडीले।
ए
म पुगेँ, अब एकछिन सुत्छु भनेर म्यासेज आएर रहेछ। म त 12 बजे रुँदै रुँदै सुतेको, उठ्दाखेरि त 7 बजेको एकैचोटि। यस्तो भुस भनेको छु। अधिक पनि खोक्दा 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 बमिट गरिन्, अनि मैले दबाई खाइदिएँ, अनि सुताएँ, बिस्तारै निदाएँ, त्यसपछि बल्ल उठिन्। को कोले के के खाने हो भन है।
मैले इम्लीको खट्टी मिठी अचार अनि सेतो भात।
के रे
इम्लीको खट्टी मिठी अचार अनि सेतो भात।
तिमीले
मैले त भात अचार अनि चद चही खाने हो।
के
चद चही, च भाषा च हटाउनु।
हेर्न त्यहाँ
मैले चद चही खाने हो। यसले बुझ्दैन भनेर बोलेको।
के हो बाबु चदा चाहिँ भनेको?
सेतो भात। होइन।
बुढो हुन्छ यो कुकरमा भात पकाउनु हुन्थ्यो, ठुलो कुकरमा।
अब त यो कुकर जिन्दाबाद, यसमा पकाएकोले मस्त पुग्छ हामीलाई। यो भाँडा कति धेरै है यहाँमा।
मैले दिन्छु नि।
यो हाम्रो अधिकले भोलि इक्जाम हो नि त, यहाँ पढ्दैछिन् यिनले। खै तिमीले भर्खर के लेखेको देखाउ त।
भर्खरै यो लेखेको नि,
ए क ख ग आफै नहेरिकन लेखेकी हुन्।
यो लेखेको यो
यसमा चाहिँ हल्का बिगारेको भनेको यो थियो, मैले मिलाइदिएको। अनि छड न, अनि अ I, अनि तल यहाँ के लेखेछ अरे बाबु?
तल अलिक काफी। अनि यता हेर्नु पर्ने, यहाँ सुरु गरेँ लेख्न। कलमको लेखेको थिएँ खै त।
अब तिमी जान्ने रहेछ के भएर राख कापी।
के
त्यो बिच बिचमा नकोर के पुन्टुरी। उता चाहिँ पढेँ भनेर भ्याएर ऊ सुते कोही कोही। भोलि बिहान 6 बजी उठाउने अरे, 7 बजी स्कुल जाने रहेछ, इक्जाम हो 5 क्लासको। ए बरी लै लै यता यस्तो छ।
मम्मी जोडा मिलाउ कसरी गर्ने हो?
जोडा मिला भोलि स्कुलमा दिनुहुन्छ म्यामले, अनि गर है त।
होइन कि होइन गर्ने हो।
ओके सुतम अब।
ओइ यहाँ गरिदिन्छु।
यस्तै हो साथीहरू, अब मेरो ब्याक टु होम, आफ्नै घरमा काम, ब्याक टु वर्क। अब पहिला पो बुढा हुँदाखेरि बुढा छन्जेल आनन्द भएको थियो, अब बुढा जानुभयो, बुढाले उहीँ आफ्नो काम गर्ने, मैले घरमा आफ्नो काम जिम्मेवारी निभाउने, अब यस्तै हो भनेर चित्त बुझाउने त होला नि।
खरायोको टक्क लगाएपछि खरायो दिन्छु।
अब चाँडचाँडै सुत्नु पऱ्यो, भोलि बिहान उठ्नुपर्छ चाँडै छोराहरूको लागि। अब पहिला जस्तो सुत्न पाइन्न 10 बजीसम्म।
मम्मी थिएन मोबाइल हेर्ने भनेको होइन।
ओके ल, बाई बाई सबैजनालाई, शुभरात्रि सबैजनालाई, धेरै धेरै सम्झना, बाई बाई।
आज शुभरात्रि हो र।